जय मसीह। फेरि पनि यहाँहरूलाई स्वागत छ आजको बसाइमा। सदा चाहिँ आज पनि म लिडिया तपाईँहरूको माझमा उपस्थित छु। अनि आज पनि परमप्रभुको वचन प्रेरित 7:31बाट लिएर आएको छु। अनि सदा चाहिँ तपाईँहरूको प्रेम मलाई गर्नुभएको कारण अनि फेरि पनि यसरी यो भिडियोद्वारा जोडिनु भएको कारण तपाईँहरूलाई धन्यवाद दिन्छु, तपाईँहरूको प्रेमको लागि, तपाईँहरूको वास्ताको लागि। अनि आउनुहोस्, सदा चाहिँ हामी फेरि प्रार्थनाद्वारा अघि बढ्नेछौँ। अनि त्योभन्दा पहिला जतिले यो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भनेर म तपाईँहरूमा आग्रह गर्दछु। हुन्छ, छोटो प्रार्थनाद्वारा फेरि पनि हामी अघि बढ्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु यी सुन्दर समय तपाईँले आज हामीलाई दिनुभएको छ। प्रभु, तपाईँको प्रकाशको निम्ति हामी प्रार्थना गर्दछौँ, पवित्र आत्मा तपाईँको अगुवाईको निम्ति हामी प्रार्थना गर्दछौँ। अनि जसरी तपाईँको दास दाउदले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई सुरक्षित राखेको थियो, त्यसरी नै प्रभु आज हाम्रो हृदयमा तपाईँको जिउँदो वचन सुरक्षित रहन सकेको होस्। अनि असल भूमिमा जसरी बिउ परेर फल फल्छ, त्यसरी नै हाम्रो हृदयलाई असल भूमि बनाउँदछौँ। अनि प्रभु तपाईँको फल फल्न सकेको होस्, 30 गुणा, 60 गुणा, 100 गुणा फल फल्न सकेको होस् प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा, आमेन। हस् त, हामी फेरि पनि निरन्तरता दिनेछौँ। आज म वचनतर्फ नै जाँदैछु। स्तिफनसको विषयमा लेखेको थियो, अनि त्यहीलाई म निरन्तरता दिँदैछु। प्रेरित 31बाट। अनि 31मा भनेको छ, जब मोशाले यो देखे तब तिनी यस दर्शनले छक्क परेर त्यो हेर्नलाई नजिक जाँदा परमप्रभुको यस्तो वाणी आयो भयो, म तिम्रा पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम, इसहाक र याकुबका परमेश्वर। मोशा काम्न लागेर तिनले त्यतातिर हेर्नसम्म आँट गरेनन्। तब परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रो खुट्टाका जुत्ता फुकाल, किनकि जुन स्थानमा तिमी खडा छौ त्यो पवित्र स्थान हो। मिश्रमा भएका मेरा प्रजाको दुर्दशा मैले देखेँ र तिनीहरूको बिलौना पनि सुने। तिनीहरूलाई छुटकारा दिन म ओर्ली आएको छु। अब आऊ, म तिमीलाई मिश्र देशमा पठाउनेछु। यही मोशा जसलाई तिमीहरूले कसले तिमीहरूलाई हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतद्वारा हाकिम र उद्धारकर्ता तुल्याएर पठाउनुभयो। यिनै मानिस मिश्र देशमा लाल समुद्रमा र 40 वर्षभरि उजाड स्थानमा उदेकका काम र चिन्हहरू गरिकन तिनीहरूलाई बाहिर ल्याए। तिनै मोशा हुन् जसले इजरायलीहरूलाई भनेका थिए, परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरू मध्येबाट तिमीहरूका निम्ति एकजना अगमवक्ता खडा गर्नेछु। यिनी तिनै मोशा हुन् जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूसँग बोलेका थिए र तिनैले हामीलाई दिनका निम्ति जीवित वाणीहरू पाएका थिए। हाम्रा पुर्खाहरूले तिनीहरूको आज्ञा पालन गर्न इन्कार गरे। तिनीहरूले तिनलाई पछ्याएर मिश्र देशसम्मै फर्केर जाने मन गरे। तिनीहरूले हारूनलाई यसो भने, हाम्रा अघि अघि हाम्रा पुर्खाहरूले तिनको आज्ञा पालन गर्न इन्कार गरे। तिनीहरूले तिनलाई पछ्याएर मिश्र देशदेखि सम्मै फर्केर जाने मन गरे। तिनीहरूले हारूनलाई यस्तो भने, हाम्रा अघि अघि लाग्ने कोही देवताहरू हाम्रा निम्ति बनाइदिनुहोस्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने यी मोशालाई के यसो भयो, हामी जान्दैनौँ। ती दिनमा तिनीहरूले एउटा बाछाको मूर्ति बनाएर त्यसमा बलि पनि चढाएर आफ्ना हातको काममा खुसी भए मनाए, तर परमेश्वरले तिनीहरूलाई तिरस्कार गर्नुभयो र तिनीहरूलाई आकाशका तारामण्डलको उपासना गर्न छोडिदिनुभयो। यस्तो अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ, इजरायलका मानिस हो, के तिमीहरूले 40 वर्षसम्म उजाड स्थानमा मलाई पशुबलि र भेटीहरू चढायौ? तिमीहरूले मोलोकको तम्बु र रेफन देवताको तारा र तिनीहरूले पुज्नलाई बनाएका मूर्तिहरू उठाइ लग्यौ। अब म तिमीहरूलाई बेबिलोनदेखि पारी निर्वासित गर्नेछु। उजाड स्थानमा हाम्रा पुर्खाहरूका गवाहीको मण्डप थियो। मोशाले देखेका नमुना बमोजिम परमेश्वरको आदेश अनुसार यो बनाएको थियो। हाम्रा पुर्खाहरूले पनि उनीहरूको पालोमा न्यायकर्ताहरूको देश अधिकारमा ल्याउँदा यहोशूको साथमा त्यो तम्बु ल्याए। दाऊदको पालोसम्म त्यो त्यहीँ रह्यो। तिनी परमेश्वरको निगाह पाए र याकूबका परमेश्वरको निम्ति एउटा वासस्थान बनाउने अनुमति मागे। तर उहाँको निम्ति भवन चाहिँ सोलोमनले बनाए। तर हातले बनाएका भवनहरूमा परमेश्वर वास गर्नुहुन्न, जस्तो अगमवक्ताले भनेका छन्, मेरो सिंहासन स्वर्ग हो र पृथ्वी मेरो खुट्टाको पाउदान। तिनीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भन्नुहुन्छ, मेरो विश्रामको ठाउँ कुन हो? के यी सबै थोक मेरै हातले बनाएका होइनन् र? हे हठी मानिस हो, कठोर हृदय र बहिरा कान भएका हो, तपाईहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईहरू पुर्खाले जस्तो गरे तपाईहरू पनि त्यस्तै गर्नुहुन्छ। अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईहरूका पुर्खाहरूले सताएनन्? उनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा गर्नेहरू सबैको हत्या गरे। उहाँलाई तपाईहरूले विश्वासघात गर्नुभयो र उहाँको हत्या गर्नुभयो। ती सबैलाई मारे जसले ती धार्मिक जनको आउने समाचार अगाडिदेखि नै सुनाएका थिए। अब तपाईहरू चाहिँ तपाईँको विश्वासघात र ज्यानमारा हुनुभएको छ। स्वर्गदूतले सुम्पिएको व्यवस्था तपाईँले पाउनुभयो, तर त्यसको पतन गर्नुभएन। अनि त्यहाँदेखि तल स्तिफनसलाई ढुङ्गाले हानेर मारेको भन्ने विषयमा लेखिएको छ। जब तिनले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भएर रिसले दारा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरपूर्ण भइकन स्वर्गतिर एकटक लगाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर, स्वर्ग उघ्रेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिनु भएको म देख्छु। तर तिनीहरू उच्च स्वरले कराई उठे र आफ्ना कान थुने र तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगेर तिनीमाथि ढुङ्गा बर्साए र साक्षीहरूले आफ्ना वस्त्रहरू शाऊल नाउँ भएका एकजना युवकका खुट्टानेर राखे। जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनीहरूले घुँडा टेकेर ठूलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्यागे। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरको आशिष भएको होस्। फेरि पनि अर्को भिडियोद्वारा हजुरहरूसँग भेट्ने आशा प्रतिज्ञा गर्दै आज यो भिडियोद्वारा छुटिन चाहन्छु। हस्त, जय मसीह।